न्हुछे दाजु। बिक्न नसकेको पीडाले सधैँ निराशा र कुण्ठा पालेर बसेकी बुढी कन्या झैँ निस्तब्धताको खास्टोभित्र गुडुल्किएर बस्ने लायकु आज त्यस्तो छैन। वातावरणमा आज एउटा छुट्टै प्रकारको चहलपहल देखिन्छ। चारैतिर मानिसहरूको भिडभाड छ। तिनीहरूको मिश्रित आवाजको गुन्जन पनि चारैतिर सुनिन्छ। चहकिलो प्रकाशमा युवतीहरूबाट छोपिएको 55 झ्याले दरबारको पेटी, विभिन्न आकार प्रकारका मन्दिरहरूको श्रृङ्खला अनि त्यो ठुलो घण्टालाई हेर्दा लाग्छ ती सबमा उडेर जाने व्यग्रता र आतुरी उत्तिकै छ। युवतीहरूलाई लोभी आँखाले हेर्दै हुलमा च्यापिँदै अगाडि बढिरहेका युवकहरूको भिड पनि त्यत्तिकै बाक्लो छ। टाउकामा सिउरिएका जमरा जति लोभ लाग्दो देखिए तीभन्दा कम देखिएका छैनन् ती युवतीहरू। मोहनी लगाइ नै हाल्लान् कि जस्ता देखिने तिनका आँखा भर्खरै भोज भ्याएर निस्केका युवकहरूका आँखामा मात थप्दै थिए। मन्दिरको पेटी र पाती अनि कुना काप्चा सबैतिर हाँस्दै मस्तसित गफिरहेका युवा युवतीहरूका झुन्ड पनि आफ्नो संसारमा मग्न देखिन्थे। वातावरणमा थपिँदै गएको मादकताको मात्रा त यस्तो थियो कि सिंहमरमरको भीमकाय शिलामाथि विराजमान भूपतिन्द्र मल्ललाई समेत मुनतिरको भिडमा मिसिन आउने सकसक लागिरहेको हुँदो। वर्षेनी आउने यो जात्रा, यो मेला अनि यो सभ्यता र संस्कृति अर्थात् परापूर्वकालदेखि अनवरत रूपमा चल्दै आएको यो पायो जात्रा दशैंको अन्तिम दिन आज पनि लायकमा उत्तिकै उल्लास र उत्साहका साथ मनाइँदैछ। उल्लास र उमङ्गको मिश्रणले मातिएको त्यस्तो परिवेशमा हस्याङ फस्याङ गर्दै लायकको परिसरभित्र छिरेका न्हुछेका लागि भने कागलाई बेल पाकेसरी नै प्रतीत भयो। आफ्नै धुनमा हतारिँदै अघि बढ्न खोजिरहेका उनका आँखा भने त्यो भीमकाय घण्टालाई छोपेर बसेका युवतीहरूको हुलमा कसैलाई खोज्दै थिए। घण्टाको तल र माथि युवकहरूको भिड वरिपरि, त्यो विशाल घण्टाको वरिपरि मुभी क्यामेरा झैँ छिटछिटो घुमिरहेको उनको दृष्टिमा उत्सुकता र कौतूहलता दुवै थिए। मुटुको चालमा वेग थपिएको त छँदै थियो, अनुहारमा पनि कहिले मुस्कान त कहिले त्रास अनि कहिले लुकाउनै नसक्ने गरी लज्जा छचल्किरहेको स्पष्टै देख्न सकिन्थ्यो। सँगै जोडिएर पखेटा नचाहिरहेका पुतलीहरू चाहिँ आफ्नो संसारमा दुबुल्की मारिरहेका त्यो ठुलो घण्टामुनि झुम्मिएका प्रत्येक युवतीको अनुहारमा आँखा डुलाउन भ्याए न्हुछेले। रिजल्ट सिटमा आफ्नो नाम र नम्बर आँखा दौडाइरहेको विद्यार्थीको झैँ उनको मुटु पनि धुकचुक गर्दै थियो। तर एकाएक टर्च लाइटको प्रकाशमा झुलुक्क देखिएकी एउटी काली युवतीमा न्हुछेको आँखा के पर्यो? उनको मुटु त एकदम फुटी नै हाल्ला कि भयो न्हुछेको मुखाकृतिमा। त्यतिखेर उनलाई देखेर मुस्काएको त्यो स्त्री चेहरामा उनको मन मस्तिष्क डुब्न पुगेकी हुलले उनलाई घचेट्दै भूपतिन्द्र मल्लको शालिग मुनि पछार्न लाग्दा समेत चेतले काम गर्न सकेन। भूपतिन्द्र मल्ल माथि, न्हुछे तल, तैपनि उनलाई लाग्यो आज उनी भूपतिन्द्रभन्दा पनि माथि छन्, किनकि जसरी भनिएको थियो त्यसरी नै, जहाँ भनिएको थियो त्यही नै आएकी छे केसरी। उनका कानमा केसरीका उनै शब्दहरू अझै पनि गुन्जी नै रहेका छन्। सत्य सत्य, पायो जात्राको दिनमा आउँछु, 55 झ्याले दरबारको सामुन्ने ठुलो घण्टाको मुनि बसिरहेकी हुन्छु म। मनको आवेगलाई अनुहारमा छचल्काउँदै ठुलो घण्टातिर दृष्टि दौडाए, तर केसरीलाई भेट्टाउन सकेनन्। टाउको उठाएर हेरे, कुर्कुच्चा उठाएर पनि बल गरे। त्यसमाथि ठुलो घण्टाको छेउमा उभिएका महिलाहरूको भिडले अरू युवतीहरूको अनुहारै नदेखिने गरी छेकिदिएपछि न्हुछेलाई त्यहीँ उभिरहन गाह्रो भयो। जहाँको त्यहीँ उभिरहनुमा कुनै तुक देखेनन्, किनकि उनले पो केसरीलाई देखिसके। केसरीले भने उनलाई देख्न बाँकी नै थियो। केसरीले उनलाई नदेखुन्जेल सबै कुरा व्यर्थ र अर्थहीन हुन्थ्यो। ठिक त्यही कारणले हो उनी फनक्क फर्केर फेरि ठुलो घण्टा अगाडिबाट बग्दै गएको त्यही मानव सागरमै मिसिन पुगे। एकछिनपछि न्हुछे पेट्रोम्याक्स बोकेका एकजना मानिसको पछि पछि बिस्तारै बग्न थाले। उनको सोच थियो, धपक्क बलेको पेट्रोम्याक्सको पछाडि बस्दा केसरीले उनलाई सहजै देख्न सक्छ अनि उनलाई देखेपछि केसरी ढुक्क हुन सक्छ। पेट्रोम्याक्स ठुलो घण्टाको अगाडि मात्रै के पुगेको थियो, न्हुछे र केसरीका आँखा पनि एक आपसमा ठोकिए। एकाएक जुधेका आँखालाई तसमस हुन सजिलो थिएन, यसकारण जुधेको जुधे, न दृष्टि यताउति भयो न आँखा नै चिम्लिए। हुलका अनेक धक्कालाई झेल्दै एकोहोरो केसरीलाई हेरिरहेका न्हुछेलाई जिस्क्याएसरी केसरी फिसिक्क हाँसी अनि दायाँ बायाँ उभिएका अरू महिलाहरूलाई छिचोल्दै ठुलो घण्टा पछाडि अलप भए। केसरीका आँखाको इसारा तथा ठुलो घण्टा पछाडि उसको अन्तर्ध्यान न्हुछेलाई रहस्यमय लाग्यो। एकछिन त उनी किङ कर्तव्यमूढ चाहिँ भए, के गर्ने के नगर्ने उनलाई खुट्याउनै मुस्किल भयो। पोखिनै लागेको कौतूहललाई समेट्दै उनी पनि ठुलो घण्टा पछाडि हानिए। अन्तत न्हुछेलाई जे शङ्का थियो त्यही भयो। केसरी ठुलो घण्टा पछाडि अलि पर उनैलाई पर्खेर बसेकी छे, उनैको व्यग्र प्रतीक्षामा छेउ। न्हुछेलाई देख्ने बित्तिकै केसरी पशुपति महादेव मन्दिर हुँदै अलि सुनसान अँध्यारो कुनातिर लागे। कसैले हेरी पो रहेको छ कि, कसैले पछ्याइ पो रहेको छ कि, मनमा डर खेलाउँदै न्हुछे यताउता हेर्दै केसरीको पछाडि लागे। केसरी अहिले नै हिँड्छ कि भन्ने कौतूहलता र व्याकुलता मनमा त छँदै थियो, त्यसैले उनको मुखबाट अनायासै निस्क्यो, केसरी। केसरीले पनि पछाडि फर्केर भयमिश्रित स्वरमा जवाफ फर्काए, पायो जात्रा माथिल्लो भेगतिर लाग्यो भने सुकुढोकामा पुगेपछि भाउजूहरूको आँखा छलेर निस्कन्छु। जात्रा केही गरी तल्लो भेगतिर निस्क्यो भने तमारी तौमरीमा भेटौँला। मेरो पछाडि पछाडि हिँड्नु, मलाई नछोड्नु, ल यो लिइराख्नु।
यति भन्दै केसरीले काखी मुनिबाट एउटा पोको निकालेर नुच्छेको हातमा थमिए। नुच्छेले थरथर काँपेको हात बढाए। पोकामा लुगाफाटाहरू रहेछन्। पोको हातमा के पर्यो? मुटुको धड्कनले बेग पक्रियो, मानौ उनीबाट केही अपराध हुँदैछ। केवल केसरीको चेहरामा पनि भय र व्यग्रता छचल्किँदै थिए, तर आँखा भने शान्त र निश्चल। ल म त हिँडेँ। केसरीले यति नै भन्न भ्याए, मलाई हेरिरहनु, मैले नदेख्ने गरी कहीँ नजानु। ऊ त्यो परको खम्बामुनि उभिएर बस्नु, त्यहाँ भएपछि म तिमीलाई सजिलै देख्न सक्छु। हुन्छ हुन्छ। केसरीले त्यहाँबाट निस्कन विलम्ब गरिन। नुच्छे भने उनले देखाएको खम्बामुनि ठिङ्ग उभिएर बसे। साँच्ची खम्बामुनि उभिएको ठाउँबाट केसरीलाई सहजै देख्न सकिन्थ्यो। केसरी पनि ठुलो घन्टामुनि उभिएर नुच्छेलाई हेर्दै मुस्कुराउँदै थिए। यता नुच्छेको अन्तर्मनमा भने कल्पनाका छालहरू उठ्दै थिए। उनलाई लाग्दै थियो, रूपसी युवतीहरूको त्यस भिडमा कालो वर्णकी केसरी जतिकी रूपवान अरू कोही छैनन्। केसरीमाथि दृष्टि टिकाएर बसेका उनले बिस्तारै मान्छेहरूको कोलाहल सुन्न छाडे। शरीर खम्बामुनि उभिएको भए पनि उनको मन भने अन्यत्रै डुल्न हिँड्यो। पायो जात्रालाई पछ्याउँदै हिँडिरहेकी केसरीको पछाडि नुच्छेका पाइलाहरू चल्दै थिए। सुखुध्वाखामा पुग्यो र त्यही भाउजूहरूको आँखा चलेर भागेकी केसरीसँगै नुच्छे पनि पछाडि हेर्दै नहेरी गल्लीतिर दौडिँदै थिए। कति दौडियो दौडियो, पत्तै पाएन। नुच्छेप्रतिको असीम मायाकै कारण केसरीले हाते तानमा उनकै लागि जरीको बुट्टा भएको कपडा बुनेकी थिए। त्यही कपडाको दौरा सुरुवाल सिलाएर नुच्छे चार भगवान चिन्ने यात्रामा निस्के। भोटो जात्रा पनि हेर्न गए। त्यही पोसाकमा सजिएर बाँसुरी बाजामा सहभागी हुँदै ब्रह्मकुण्डल र चुपी घाटमा मुख स्नान गर्न पनि भ्याए। केसरीले पनि नुच्छेलाई खेतमा सघाए। छिमेकीहरूको हेपाई पनि कस्तो, लाजले तिनीहरूलाई हिँड्नै नसक्नेसम्म पनि बनाइदियो। काम गराइमा तिनीहरूको सादापन पनि उस्तै, सायद खेतैलाई पनि हाँसो उठ्दो हो। त्यही कारणले सधैँ वैरभाव राख्ने ईर्ष्यालु सधियारको परिवार पनि हेर्न लायक नै ठहरिए। खम्बामुनि एक्लै उभिएका नुच्छेको मुखबाट अनायासै हाँसोको फोरा छुट्यो। बैरी सधियारको पसिना छुटेको देखेर उनले हाँसोलाई रोक्नै सकेनन्। मनमा नै उनी चिच्याए पनि, बेइमानहरू, केसरीलाई कुम्ल्याउन खोजेका होइनौ? सक्यौ त तिमीहरूले? अब त देख्यौ नि आखिर नाक कसको गएछ। एक्लै उभिएका नुच्छे एकसरो हाँसेको हाँसै छन्। हाँसेरै मनको बह पनि एकनासले पोख्दैछन्। मैले त अझ केसरीको माया मारिसकेको। त्यस्ता धनीले कुरा चलाइसकेकीलाई म गरिबले ताकेर हुन्छ? त्यत्रो ठुलो घर, त्यति विधि जग्गा जमिन, त्यत्रो ठुलो परिवार, चार पाँचवटा त धान कुट्ने मेसिनै छन् उसका। माथि कौशीसम्मै धारो पुर्याउन सक्ने उसको कुरा गरेर के साध्य? किसान मात्र भनेर हुन्छ? किसान भए पनि चन्द्रवीर ख्याजु भनेपछि नचिन्ने को होला? उसको अगाडि म त मात्र कमिला। उनले आफ्ना छोराहरूलाई बिहा गरिदिन्छु मात्रै भन्नुपर्छ, सात सातवटासम्म पनि भ्याइदिन सक्छन्। कसले छोरी नदेलान् उनलाई? जान नचाहने को होलान्? तिनीहरूसित नामै काफी, पैसाको छेलो खोलो पनि उस्तै। एउटी दुलै पनि भित्र्याउन नसक्ने म जस्तो हैसियत र इज्जत नभएको कङ्गाल त होइन नि तिनीहरू। केसरी साँच्चीकै तिनीहरूसँगै हिँडिदिएकी भए अरू कसैलाई भित्र्याउन सकुला र मैले? अह, कसरी सक्नु? कमसेकम यो जुनीमा चाहिँ सक्दिनँ। के भन्नु, कम्ती दाह गरेका हुन् र यी बैरीहरूले। कल्पना मात्र गर्दा पनि रुन मन लाग्छ। केसरीलाई नै ताक्नुपर्ने किन होला तिनीहरूले? यो खोपमा अरू कोही केटी नै बाँकी रहेनन् कि? मेरो भलाइ हेर्न नसकेका हुन् के? त्यतिखेर तिनीहरूले मैले केसरीको खासो तानेको के देखे, पुगिहाले नि दाह गर्न र जाल बुन्नलाई। त्यतिखेर म पनि कस्तो होसै गर्न सकिनँ। केसरीले त छोड छोड मान्छेहरू आउँदैछन् भनेकी नै हुन्, तर मान्छे पनि के मान्छे, दुरात्मा रहेछन्। महाजन शैलीमा कलकत्ती छाता ओढेर खेतबाट फर्कँदै गरेका उनले कसरी हेरेर गएथे मलाई, जिउँदै निल्ली हाल्ला कि जस्तो। मबाट छुट्टिएर ठुलो खोलातिर पुगिसकेकी त झन् लाजै नमानी ठिङ्ग उभिएर देखुन्जेल हेरेका होइनन् ती असतीले। केसरी साँच्चीकै मान्न लायक छे। कत्रो ठुलो मन, त्यत्रो ठुलो घरानाकी बुहारी बन्न छाडेर मसँग हिँड्न तयार भएकी। त्यत्रो धनीलाई मात गर्न सक्ने के पो छ र मलाई मन पराएकी? बुझ्नै गाह्रो। काम कुरा हरेकमा सिपालु र टाटाबाटा भइने पैसाबाटै हो, तर खोइ त मसँग पैसा। धन सम्पत्ति नभए पनि म नै केसरीको रोजाइमा परेँ। यो उनको महानता होइन र? मलाई लाग्छ केसरी मलाई औधी माया गर्छे। ऊ मलाई छोड्न सक्ने अवस्थामा छैन, नत्र त्यस्तो छाप्रो जस्तो मेरो घर उनको रोजाइमा कदापि पर्ने थिएन। माया भन्ने चिज पनि अनौठो हुँदो रहेछ। म प्रति कस्तो र कत्रो पिरती उसको, कति शीतल छ उसको माया, बिल्कुलै एउटा ठुलो रुखको छारीमुनि बसे जस्तो। कस्तो स्वच्छ र चम्किलो उनको प्रेम, एकदमै ऐना जस्तो। उतिखेर गुबाजीहरूको 45औं दिनको कर्मकाण्डको बेला चिउरा कुटिरहेकी केसरीलाई देख्ने बित्तिकै उनको शालीनताको अन्दाज भइसकेको थियो मलाई। मन्द मुस्कान मुखमा खेलाउँदै भेट चिउरा कुट्ने क्रममा भएको थियो। केसरी आफ्ना मामाहरूलाई चिउरा कुटेर सघाउन त्यहाँ पुगेकी थिए भने नुच्छे आफ्ना बुवाको वार्षिकीको बेला चिउरा कुटेर लगाएको गुण चिउरै कुटेर तिरिदिन त्यहाँ पुगेका थिए। झिसमिसे उज्यालो नहुँदै चिउरा कुट्न थालेका थिए दुवैले। दुवै लक्खा जवान, त्यही भएर सँगै धान भुट्दै गरेकी ब्यासीकी तताजुले काममा तिनलाई कसरी भ्याउन सक्थिन्? तताजुले धान भुट्न नसिध्याउँदैमा भुटिसकेको धानलाई चिउरा बनाइसकेका हुन्थे। चिउरा दुवै आम्ने सामने भएरै कुट्दै थिए, तर बोली भने दुवैको बन्द। पहिलोपटक आम्ने सामने भएका हुन् दुवै, त्यही भएर बोलीमा सहजता होस् पनि कसरी? सूर्यले आशा छर्दै सर्वत्र प्रकाशको साम्राज्य विस्तार गरिसक्दा मात्र बल्ल तिनीहरूले सुस्ताउन पाए। पालो फेरिँदा र बीचमा बिहानको चमेना दिँदा थोरै रक्सी चाखेका न्हुछे अलि बढी नै गलेको देखियो। आँखामा थोरै जलन र थकान त थियो नै, तैपनि सम्भव भएसम्म निन्द्रालाई जित्दै उनले केसरीकै समान चिउरा कुट्नलाई निरन्तरता दिइ नै रहे। हाँडीमा भुटिएका धान सायद पाकेर होला, तताजुले धानलाई ओखलमा खन्याइदिन्। लगत्तै केसरीले मुसलले चलाइन्। आँखा चिम्लेर सुस्ताउन थालेका न्हुछेको टाउकाले पनि एकातिर ओखललाई धोग्न पुग्यो। ओखलमा न्हुछेको अचेतन धोगाई तथा त्यसैमा केसरीको मुसलको ठोकाई। न्हुछेलाई तीन तारा देखाउन अर्थ के चाहियो र? ऐया भन्दै न्हुछे थचक्क भुइँमा बस्न पुगे। आग्याछ्या ला, के भएको यो? प्यासीकी तताजु एकाएक चिच्याइन्। न्हुछेको टाउकोमा ठोकिएर फर्किएको ऊ मुसल र कुसाकुतीलाई फाल्दै न्हुछेलाई अँगालोमा बेर्न पुगे। केसरीको हत्केला न्हुछेको रगतले रातै भयो। रगत देख्ने बित्तिकै उसको सातो नै गयो। किङकर्तव्य विमूढ उसले चारैतर्फ आँखा दौडाए। कहीँ कतै कपडा वा तालो देखेन। त्यसले आफ्नै पटुका खोलेर त्यसको एउटा टुक्रो ध्यारेर च्यातेर त्यसैले न्हुछेको टाउको रगत पुछिदिइसकेपछि त्यसैले थिचेर रगतलाई रोक्न खोजिन्। यो सब कसरी भयो न्हुछे? ब्यासीकी तताजुले सोधिन्। न्हुछे बिस्तारै उठे पनि हत्केलालाई टाउकोमै राखी धर्मर गर्दै सँगैको पातीमा बस्न पुगे। एकैछिनको कुरो हो। न्हुछे फेरि मुसल समाउन अगाडि सरे। फेरि पालै पालो मुसल चलाउँदै गए दुवैले। अनुहारमा मन्द मुस्कान खेलाउँदै केसरीले मुख खोली। मैले गर्दा न्हुछे दाजुलाई निधारमा चोट लाग्यो अघि? कसैले गरेर होइन, न्हुछेले पनि हाँसेर जवाफ फर्काए। यो असत्य आँखामा निन्द्रा परेपछि हुनु त त्यही नै थियो नि। यो थोत्रे मुसललाई पनि हेर्नु न, त्यही बेला तपाईँको टाउकोमै बज्रिनु पर्ने। हातमा मुसल समाएकी केसरीको मुखबाट हाँसोको त फोहोरै छुट्यो। न्हुछे सायद तँलाई धोग्नु भनेर आएका, तर तैँले मुसल धोगाइदिस्। तताजुले यति के भने न केसरीले हाँसो थाम्न सकिन्, न्हुछे नै नहाँसी बस्न सके। दुवैको हाँसो यस्तो कि त्यसको गुन्जन छिमेकमा चारैतिर सुनियो। पुरानो कुरा सम्झेर हाँस्दै खम्बामुनि उभिएका न्हुछेका आँखा ठुलो घण्टामुनि उभिएकी केसरीमाथि पर्यो। केसरी पनि एकटक उनीलाई हेर्दै थिए। पुराना स्मृतिहरूले फेरि मन मस्तिष्कमा लुकामारी खेल्न थाले। त्यतिखेरदेखि नै त हो नि यो केटीसँग उठबस हुन थालेको, अनि यिनीसित सामिप्य बढ्न थालेदेखि नै त हो नि ममा जवानीको अनुभूति हुन थालेको। नत्र 26 कतिसक्दा पनि यौवन के हो पत्तै थिएन। केसरी बाहेक अरू कुनै केटीसित मैले आजसम्म त्यति मिठो कुरा गर्न पाएकै छैन। उनीसित भेट नभएको भए म जवानै छु कि बुढो भइसकेँ भ्यौ नै पाउन कठिन थियो मलाई। मेरो त भाग्य नै रहेछ त्यसलाई भेट्नु, तर त्यसको बिचरी त भाग्य नै फुट्ने भयो म जस्तासँग जीवन बिताउनु पर्ने भएर। मसँग हिँडेकीले त्यसलाई माइतले भित्राउँदैन होला, भित्र्यायो भने त ठिकै हो। हे परमेश्वर, माइतीको दैलो त्यसका लागि बन्द नहोस्, यही वर्ष माइतीमा भित्र्याओस्। त्यसलाई मात्र के, मलाई पनि भित्र्याओस्। हे दक्षिणकाली माता, माइतीले भित्र्याओस्। हामी दुवैजना एउटा भाले लिएर हजुरको गङ्गचुली फुल मुठ्ठै कानमा सिउरेर र केराका बोटहरू खर्पनको धानमा गाडेर टोलै थर्किने गरेर नकराए के वाखासे वाखासे। रोपाइँ अघि बोलाउँदा पनि अरूले एक रोपनी खन्न सिध्याउँदा नसिध्याउँदा मैले 1.5 रोपनी भ्याउन सकिनँ भने भन्नु। जेसुकै होस् न, म परे त्यो घरको ज्वाइँ, केसरीका श्रीमान। नवदुर्गाको बाजाबाट न्हुछेको कल्पना टुट्यो। पाटी पेटी, ठुलो घण्टामुनि सडक र स्वर्णद्वार सबैतिर भिड सलबलाउन थाल्यो। बसिरहेकाहरू उठ्न थाले, पछाडि उभिएकाहरू अगाडि आउन खोजे। भिड तरङ्गित भयो, किनकि दुर्गागण तलेजु परिसरमा पुग्ने बित्तिकै पायो अगाडि लम्कियो, जसरी केटीहरू केटाहरूतिर लहसिन्छन्, जसरी केसरी न्हुछेतिर लहसिन जाँदै थिए। नाच्दै नवदुर्गागण अगाडि आइपुग्यो। सुजमरी सूर्यमरी हिँडेको देवगण पनि खोपलाई देखाउँदै मस्किँदै त्यहाँसम्म आइपुगेको थियो। नवदुर्गागण त्यहाँ के पुग्यो, काठको हो कि माटोका, छुत अछुत सबैकी साम्राज्ञी तलेजु माता मूर्ति रूपका ब्राह्मण भनिनेहरूलाई बोकाइएर स्वर्गद्वारबाट बाहिर झुल्किन्। आफूले पाएको दाना आदि पुरोहितहरूलाई घुस खुवाउनु पर्ने बाध्यताले दुब्लाएको मरणच्यासे घोडाको पछि पछि लाग्न बाध्य राजा र सामन्तीहरूकी कुलदेवी तलेजुको सवारी यसपालि तल्लो टोल होइन, माथिल्लो टोलतिर चल्यो। वातावरण धुलामे भयो, कोलाहल बढ्यो। पुरा भक्तपुरै अन्धकारमा डुबे झैँ सर्वत्र अन्धकार छायो। त्यही पुरानो अन्धकारपूर्ण युगमा भक्तपुर एकपटक फेरि भासियो। घोडा अघि अघि, तलेजु माता पछि पछि, अनि तिनका पछाडि त्यो विशाल जनसमूह। त्यही हुलमा मिसिँदै केसरी पनि बग्दै थिए। केसरी पछाडि फर्कँदै न्हुछेलाई हेर्दै अगाडि बढ्दै थिए। न्हुछे पनि उनीसित नजिकिन जोड बल गर्दै थियो। सुकुलढोकामा पुग्नु मात्र थियो।
घोडा एकाएक रोकियो। घोडा के रोकियो, हावा रोकिए झैँ, अझ चलायमान पृथ्वी नै थामिए झैँ तलेजु तथा बग्दै गएको जनसागर पनि टक्क रोकियो। अलिपछि घोडा त चलेन, तर हुल भने सलबलाउन थाल्यो। भिड एकाएक उत्तेजित भयो। सबैभन्दा भिड केसरी उभिएकै ठाउँमा उर्लियो। धकेलिँदै जाँदा केसरी र उसकी भाउजूहरूबीच एउटा दूरी बन्न पुग्यो। बिस्तारै दूरी यति फराकिलो बन्न पुग्यो कि ऊ त महिलाहरूको भिडबाट उछिटिएर पुरुषहरूको हुलमा मिसिन आइपुगेकी थिए। पुरुषहरूको जत्थाले पनि उसलाई सहारा दिए झैँ गरी धकेल्दै लगिरहेको थियो। सोचे जस्तै भइरहेको अनुभूति गर्दै केसरी पछाडि न्हुछेतिर फर्कँदै धकेलिँदै भिडसँगै ऊ पनि प्यङ्गमारी उकालोमा पुगे। पछि पुरुषहरूको जत्थासँगै ऊ पनि त्यो प्यङ्गमारी उकालोको माथि नै पुगे। केसरीलाई भेटाउन न्हुछे भिडलाई छिचोल्दै अघिल्तिर दौडिन खोजे। कतै मान्छेहरूको लस्करलाई छिचोल्दै निहुरिँदै त कतै पेटीमा चढ्दै त कतै ढलैबाट अगाडि बढ्दै केसरीसँग पुग्नु थियो उनलाई। केसरी त भेटी, तर उसको आवाज भने उनको कानैमा ठोकियो, भाउजू, भाउजू, दाई। केसरीको कर्कश आवाज सुनेर न्हुछेको मन कम्पित भयो। आतङ्कित उनी हत्तनपत्त एउटा पातीमाथि उक्ले। त्यहाँबाट उनले जसै भिडको बीचमा केसरीलाई देखे, उनको हंसले ठाउँ छाड्यो, किनकि उनले देखे केसरीलाई उनका परम शत्रु चन्द्रवीर ख्याजुको छोराले हात समाएर तान्दै थियो। बाबु चन्द्रवीर ख्याजु आफै पनि चार पाँचजना भुस्तिग्रीहरूको सहयोगले केसरीलाई धकेल्दै थिए। स्पष्टत ऊ छोरालाई मद्दत गर्दै थियो। तानिरहेकाहरूको पकडबाट मुक्ति पाउन असफल प्रयत्न गरिरहेकी केसरी कराउँदै थिए, छोड, खै छोड्छस् कि छोड्दैनस्? तँसँग त म मरिगए पनि जान्न, तँ जस्तो बाह्रमासे जड्या। ए भाउजू, आउनुहोस् न, मलाई बचाउनुहोस् न। केसरीको वेदनापूर्ण क्रन्दन वरिपरि सर्वत्र गुन्जियो। सुसुप्त आँधी एक्कासी उठे झैँ दायाँ बायाँका कानहरू ठाडा हुन थाले। हात माग्न पठाउँदा नमान्ने तँ नै होइनस्? केसरीको हात तानिरहेको मानिस गर्जिँदै थियो। तँलाई लान सकिनँ भने यो भक्तपुरको पानी नै पिउँदिनँ, तँ के धाक लाउँछेस्? त्यत्तिकैमा चन्द्रवीर ख्याजुले केसरीको कम्मर समात्यो। कोहीले नाडीमा च्याप्प समाए, अरूले कठालोमा हात पुर्याए। बल जप्ती केसरीको हरण गर्ने प्रयत्न हुँदै थियो। उसले पनि भएभरको बल निकाल्दै फुत्किने प्रयास गरे। ए भाउजू, ए दाजु, लौ न, मलाई लान खोज्दैछन्, आउनुहोस् न, मलाई बचाउनुहोस्। ए न्हुछे दाजु, न्हुछे दाजु, आउनुहोस् न, आउनुहोस्। सबै खाले पीडाले एकैपटक चिठोर्न आएझैँ केसरीको कर्कश क्रन्दनले न्हुछेलाई छिया छिया पार्यो। मुटु नै फुट्ला जस्तो भयो, जिउ पनि काम्न थाल्यो। अगाडि अन्धकार बाहेक केही देखेनन् न्हुछेले। के गर्ने के नगर्ने उनले केही पहिल्याउनै सकेनन्। के लिने के नलिने त्यो पनि ठम्याउन सकेनन्। दारा किट्दै उनले भुइँमा केही खोजे। एउटा ठिक्कको ढुङ्गो हात लाग्यो। उनले त्यसलाई बेसरी मुठीमा कसे, विद्रोहको झन्डालाई झैँ। अनि सदियौँदेखि सुसुप्त भइबसेको ज्वालामुखी फुटे झैँ उनको मुख पनि फुट्यो। पर्ख, खबरदार! अनि अभिमन्यु सरी भिडलाई चिर्दै केसरीलाई तान्दै गरेको ठाउँसम्म पुगे न्हुछे। अगाडि पुग्नु मात्र के थियो, हातमा रहेको ढुङ्गोलाई चन्द्रवीरको मुखैमा बजारे। तैँले मेरो जग्गा जमिन त खोसिस् नै, मेरी केसरीलाई पनि खोस्न खोजिस्। तैँले मलाई बाँच्नै नदिने भएपछि म मात्र तँलाई किन बाँच्न दिउँ? ढुङ्गाले मुखमा हानेको हाने, वरिपरि बसिरहेकाहरूको पनि रगत उम्लियो। सब चिच्याउन थाले। हान हान न्हुछे हान, डराउनु पर्दैन, पछि नहट, हान।